क्यामेरा पुच्छा पाच्छा पारिन राम्रो गरिदिन्छ।
हामी चाहिँ नाग पूजाको डाँडा घुम्न जाँदैछौँ, घरदेखि नजिकैको स्पोट। अब हाम्रो यात्रा सुरु भयो नि त भाउजू, अब हाम्रो यात्रा सुरु भयो।
यहाँ भिडियो बनाइसकेको छ मै सबले। गोर्खा तपाईँले त बोल्छिन्छ त हजुर, बोल्छु त्यहाँतिर।
ए ओहो, हाम्रो गेट। यहाँनिर देखिरहेको बोट चाहिँ टिमुरको बोट। यसमा अहिले सिजन छैन नि त, अनि त्यही भएर यसमा फलहरू चाहिँ देखिँदैन, काँडा मात्रै देखिन्छ। सिजनको बेलामा चाहिँ एकदम झुप्पाको झुप्पा यसमा फलेको हुन्छ टिमुर। हाइटमा छौँ, घुम्न जाने टोली। ठुली भाउजू चाहिँ यहाँ माथि पुगिसक्यो। यो देखिरहेको मन्दिर चाहिँ रुकुमकोटको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर होला सायद। अनि यहाँनिर यो स्थानमा चाहिँ पहिले कोट दरबार थियो अरे। गाडिएको काठ चाहिँ दसैँमा पूजाआजा गर्दाखेरि, कोट मनाउँदाखेरि गाडिएको मौलो हो। ओहो, भिड त केतुके केतुके छ। यहाँबाट रुकुमकोट भ्याली देख्न सकिन्छ। ऊ त्यहाँ छेउमै देखिएको ढुङ्गो चाहिँ सिँगै ढुङ्गो हो। हामी पहिला त्यसमा माथि चढेर यताउता हेर्ने गर्थ्यौँ। मौसम विज्ञानले अलिकति धोका दियो घुम्न जानेलाई।
धोका दिनेलाई के भन्नु र?
तर पनि हाम्रो नजिकको तीर्थ हो, हामी जति बेला नि आउन सक्छौँ, होइन त?
हजुर, ढुङ्गामा अल्झेर फेरि।
यतापट्टि यस्तो डरलाग्दो भिड छ है, यस्तो छाँगो छ। अनि यसको ठ्याक्कै यता अपोजिटतिर चाहिँ फेरि एकदमै राम्रो रमाइलो रुकुमकोट भ्याली छ, पुरै हेर्न सकिन्छ यहाँबाट दुईतिरै। सबै अवलोकन गर्न सकिन्छ यहाँ माथि आयो भने। हामी यसरी जाँदैछौँ। हेर्नुहोस् न, प्रकृतिले हामीलाई कति कुरा दिएको छ कि है। यहाँनिर कस्तो राम्रो के, तलपट्टि पनि ढुङ्गा अनि माथिपट्टि पनि ढुङ्गा, बिचमा चाहिँ बाटो बनाएको छ। यो ढुङ्गा कस्तो ल्याएर राखिएको जस्तो गेट बनेको। अनि यताबाट भएर हामी अझै पारीसम्म जाँदैछौँ। यो सिधै सिडी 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 बनेको छ पारीसम्मै।
टप।
यहाँनिरबाट तलतिर हेर्दाखेरि चाहिँ एकदमै डरलाग्दो भिड छ। यसलाई स्थानीयहरूले चाहिँ सुपाकानेको भिर भनेर बोलाउनुहुन्छ। अनि यताबाट पारीतिर देखिरहेको बाटो अहिले हामी आएको बाटो हो। त्यताबाट उता मैदान निस्केर तल रोड भेट्न पनि सकिन्छ। अनि यताबाट सिधै हामी आइरहेको अगाडितिर गएर नागपूजा गर्ने ठाउँबाट तलतिर झर्न पनि सकिन्छ। दुवैतिरबाट बाटोहरू छ, जताबाट उक्लिँदा पनि हुन्छ, जताबाट ओर्लिँदा पनि हुन्छ। अनि यहाँबाट हामी अगाडि जाँदैछौँ। हजुर। यो तल देखिएको चाहिँ अहिले भर्खरै बनाएको नयाँ पुल रहेछ। पारिपट्टि गाउँ बस्तीहरू धेरै ठुल्ठुलो छ, त्यतातिर जानलाई सहज, एकदमै सहज भएको छ अहिले यो पुल बनाइसकेपछि। अनि यो बगरको बस्ती हो, यो गाउँको मान्छेहरूको गोठहरू राख्ने ठाउँ हो। एकदमै रमाइलो छ त्यतातिर पनि। अब यहाँनिरबाट चाहिँ हामी अगाडि त्यो नागको मूर्ति देखिएको ठाउँनिर जान सक्छौँ। आज मौसम नखुलेको भएर हामीले वारिपारि राम्ररी हेर्न सकिएन। मौसम खुलेको बेला यहाँ माथि आइपुग्यो भने त एकदमै राम्रो भ्यू हेर्न सकिन्छ, तलतिर वारिपारि सबैतिर। हामी अलिकति अगाडि गएर ठ्याक्कै हामी नाग पुज्ने ठाउँनिर आइपुग्यौँ अहिले चाहिँ। यहाँदेखि तलतिर देखिएको भर्याङ चाहिँ यो पारी देखिने युद्ध सङ्ग्रहालय जान सकिन्छ अनि यता तल रोडमा झर्न सकिन्छ। यो बाटो एकदमै सहज बनाइएको छ अहिले चाहिँ यताबाट माथितिर आउनलाई, यो भ्यूहरू हेर्नलाई यहाँबाट सर्टकट पनि भयो। अनि यताबाट तलतिर गएर पारीतिर त्यो देखिरहेको चाहिँ युद्ध सङ्ग्रहालय हो, त्यतातिर जान सक्छौँ। अनि तल रोडमा निस्केर यता मैदानतिर आउन सक्छौँ। एकदमै फ्रेस हुने ठाउँ हो यो माथि।
तल देखिरहेको बाटो चाहिँ मध्य पहाडी लोकमार्ग हो। मध्य पहाडी लोकमार्गको छेउैबाट सिँढी बनाइएको छ। जुन यो पारी रातो छानो भएको घर देखिएको छ नि, त्यहाँ जोडिएको छ त्यो सिँढी। त्यहाँ आउन सहज हुन्छ। अनि यतापट्टिको रोड पनि भेट्न सकियो। त्यो रातो छानो भएको घर जुन छ, त्यहाँ आएर पनि हामीले यताउता अवलोकन गर्न सक्छौँ। रमाइलो छ त्यहाँ पनि।
चाहिँ जाने भयो।
हाम्रो चाहिँ यहाँनिर कोकहरू नास्ता
यो पनि खाने कि नखाने?
ठाउँ चाहिँ यस्तो छ।
यस्तो राम्रो ठाउँमा बसेर खानुको आनन्दै छुट्टै छ नि, होइन भाउजू? है माइजू, कति आनन्द छ नि यहाँ।
ओहो, राम्रो त राम्रो।
मेरो।
अचाक्ली भयो। कति मिठो छ है यो।
ओहो, पिरो।
यो त झन्नै।
नागपूजाको डाँडाबाट अलिकति अगाडि आएर तलतिरबाट हामी यो सिँढी हुँदै तल देखिएको जुन बाटो रोड देखिएको छ त्यतातिर जाँदैछौँ। अघि मैले माथिबाट देखाउँदाखेरि चाहिँ सिँढी राम्रोसँग देखिएको थिएन। मध्य पहाडी लोकमार्गबाट जोडिएको सिँढी जुन तल त्यो डोरेटो देखिएको छ नि, त्यो नै सिँढी हो। त्यसलाई चाहिँ मध्य पहाडी लोकमार्गबाट जोडेर अनि माथि युद्ध सङ्ग्रहालयसम्म बनाएको छ। त्यहाँबाट आउन पनि सकियो, यता माथिबाट तल जान पनि सकियो। काठमाडौँको नाइट गइसक्यो तल घुम्तीमा। कस्तो आनन्द, यताबाट पनि सर्टकट जान सकिन्छ। यता माथिबाट सिँढी भएर हामी तल आइसक्यौँ अनि घर जाने रोड पनि भेटाइसक्यौँ। अब एकछिनमा हामी घर पुग्छौँ। यो माथि देखिएको चाहिँ अघि हामी बसेको ठाउँ अनि पारिपट्टि चाहिँ ठुलो ठुलो गाउँ बस्तीहरू छ। अब चाहिँ हामी घर जान्छौँ। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.